व्यासगुरुले छोड्नु रहेछ। अनि हामीले कहिलेकाहीँ सुन्दा सुन्दै छोरो कथा गरेर तपाईँले कसले हो छैन। व्यास गुरुले भन्नुहुन्थ्यो, पुत्रेति तन्मयतया तरवो भिनेषु भिनेदु तम सर्वभूतहृदयं मुनिमानतोऽस्मि। त्यस्ता व्यास गुरुलाई पनि हामी प्रार्थना गरौँ, प्रभु हामीलाई आज अब कथा सुन्नु हजुरलाई हामीलाई दिनुभएको। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् तदहैतुकं पुंसां निशंसेन कथासु या नोत्पादयति रतिं श्रम एव हि केवलम्। सुत गुरु बताउनुहुन्छ। त्यसकारण जतिको शास्त्र लेखे पनि, शास्त्र पढे पनि, जे जे गरे पनि, ग्रन्थहरू जति पढे पनि यदि ती ग्रन्थहरूले, ती पुराणहरूले भगवानमा भक्तिभाव पैदा गर्दैन भने, भगवानमा ध्यान लगाउँदैन भने, भगवानको भक्ति गर्न सिकाउँदैन भने, भक्ति भगवानमा भाव उत्पन्न गराउँदैन भने श्रमएव हि केवलम्, केवल श्रम, समय हो। भोको पनि बस्या छ, पढे पनि छ, दुःख गरेको छ, सबै खाली राखेको छ, दुःख गरेको छ, भगवानमा भक्ति उत्पन्न भएन भने केवलको व्यर्थको श्रम हो। त्यसकारण यो तपाईँलाई अथवा व्यास गुरुलाई होस्, अरूलाई पनि यो आनन्द नभएको के हो भने भगवानमा भक्ति भएन। तपाईँहरूलाई सबै कथा बताउँदा पनि तपाईँहरूलाई चित्त बुझेको छैन नि। त्यो चित्त नबुझेको कारण के हो भने भगवानमा भक्ति अझै पनि लागिसकेको छैन। भर्खरै के गर्नुपर्छ भने मात्रै कुरा गर्ने हो, त्यो इच्छाभन्दा पर जानुपर्छ। र यसले के गर्नुपर्छ अर्को भने भिद्यन्ते लेखन्ते सिद्ध्यन्ते सर्वसंशया क्षीयन्ते चस्य कर्माणि दृष्टयेवात्मनीश्वरे। भगवानमा ध्यान भइसकेपछि हृदयका ग्रन्थीहरू सबै बन्धनहरू तोडिन्छन्, यिनीहरू फुट्छन्, कर्महरू नाश हुन्छन्। हाम्रा कर्महरू नाश हुनुपर्छ, कर्म सधैँ बस्नु हुँदैन, कर्मको नाश हुने काम पनि त्यसैबाट हुन्छ। सम्पूर्ण कर्म, त्यो सब राम्रो कर्म होस् नराम्रो कर्म होस्, सब कर्मसँग नाश भइसकेपछि अनि भगवानमा भाव हुन जान्छ, भगवानमा भक्ति हुन जान्छ। दाउरामा आगो छ कि छैन त? एउटा कुरा कहिलेकाहीँ हामीले देखेको कुरो मात्रै भगवान् देखेकै छैन, त्यस कारण भगवान् छैन भन्नु मिलेन, मिलेन। किनभने पार्थिव धारण त पार्थिव हो, त्यो चिज त्यो दाउरा, त्यसमा के हुन्छ, सबभन्दा पहिले आगो लगाएपछि बिस्तारै धुवाँ आउनु पर्यो, धुवाँ आएपछि त्यसबाट अग्नि उत्पन्न हुन्छ। त्यत्तिकै अग्नि त उत्पन्न हुँदैन। अहिले हामी सलाइको काठी बालौँला, लाइटर बालौँला, तर पहिले त त्यो दाउरालाई पनि के गरिन्थ्यो, घोट्नु पर्थ्यो। त्यो घोटिसकेपछि बल्ल धुवाँ आउँथ्यो, धुवाँ आइसकेपछि बिस्तारै त्यो आगो बल्थ्यो। त्यसलाई जसरी ब्रह्माजीको उत्पत्ति, कमल समेत ब्रह्माजीको उत्पत्ति, त्यसपछि कुमार सनकादि कुमारहरू हुनुभयो। सनकादि कुमारहरूले देख्नुभयो एक दिनको समयमा भगवान ब्रह्माजी पनि कहीँ कहीँ विचलित हुनुभयो, उहाँको ब्रह्मचर्यमा विचलित हुनुभएको देख्नुभयो। त्यसपछि जिस्क्याउन थाल्नुभयो, ओहो हाम्रा बुवा सनकादि कुमारहरूको त पिता नै हुनुहुन्थ्यो ब्रह्माजी, ल हेर्नु ब्रह्माजी पनि आफै विचलित हुनुभयो भन्नुभयो। त्यसपछि उहाँहरूको यो कर्म पछि पनि यो कथाहरू आउँछन्। त्यसपछि सनकादि कुमारहरू हुनुभयो। त्यसपछिमा वराह भगवानका अवतार भयो, मत्स्यका, कुर्मका, त्यसपछि नारदजीका कुराहरू, नरनारायण भगवान हुनुभयो, कपिल मुनि हुनुभयो, कपिल मुनिले साङ्ख्यका कुराहरू गर्नुभयो। यसरी कर्म दत्तात्रेय भगवानका कुराहरू बताउनुभयो। यी सबै कर्महरू बताउँदै गएर भन्नुभयो भगवानका यी सम्पूर्ण अवतारहरू अन्तिममा 19औं अवतारको रूपमा भगवानले एकोन विंशे विंशति विष्णु प्रति जन्मनि रामकृष्ण भो भगवान नरपरम 21 र 19 र 20औं अवतारको रूपमा भगवान श्रीकृष्ण भगवान र बलरामको रूपमा भगवानले जन्म लिनुभयो भन्ने कुरा बताएर भगवानका अवतारका कुराहरू बताउनुभयो। यी भगवानका अवतारका कर्महरू यसपछि फेरि पनि हामी कथाको वर्णनका क्रमहरूमा गर्नेछौँ। त्यसपछि अब अर्को भन्नुहुन्छ, अब यो भागवतले के गर्छ, अर्को कुरो चाहिँ के हो भने कहाँबाट भगवानका कर्महरू बताउनुभयो भने अर्को कर्म भन्नुभयो, कस्तो लीला गर्नुभयो भनेर बताउँदाखेरि यो लीलाका कर्म बताउँदाखेरि श्रीमद् भागवतका कर्महरू हुन्छ। यो भागवत के हो भन्ने फेरि बताउनुहुन्छ। सर्ववेदेतिहासानं सारं सारं समुद्धृतं सदोषं प्रवायामास महारथ परीक्षण। यो भागवत भन्ने सम्पूर्ण वेदहरू र इतिहास, इतिहास भनेको महाभारतलाई पनि इतिहास भन्छौँ। यो महाभारत यिनीहरूबाट सार, यिनीहरूको सारबाट निचोड निचोडलाई निकालेर, निष्कर्ष निष्कर्षलाई निकालेर महाराज परीक्षितलाई सुनाइएको कथा श्रीमद्भागवत हो भनेर बताउनुभयो।
त्यसपछि भन्नुहुन्छ शौनकादि ऋषिहरूले, सुत सुत महाभाग वदनो वदतां वर कथां भागवती पुण्यं यतः भगवान शुकः। भगवान शुकदेवले परीक्षित राजालाई श्रीमद् भागवतको कथा बताउनु भएको थियो भनेर बताउँदाखेरि शौनकादि ऋषिहरूले सोध्नुभयो, ए प्रभु, एउटा कुरा चाहिँ अलिकति मिलेन, के मिलेन भने राजा परीक्षित गृहस्थ हुनुहुन्थ्यो। अर्को कुरो शुकदेव गुरुको चाहिँ के थियो भने, शुकदेव गुरु मात्रै होइन, सन्यासीहरूको एउटा धर्म, सन्यासीहरूको एउटा कर्मको कुरो थियो भने सगो दोहन मात्र हे गृहेषु गृहवेदनम, गृहस्थको घरमा कुनै पनि घरमा गएर गृहस्थको आश्रममा, गृहस्थ आश्रममा भएको मान्छेको घरमा, मानिसको घरमा गएर गाईलाई दुहुनलाई, एकपल्ट दुहुनलाई, गाई दुहुनलाई जति समय लाग्छ त्योभन्दा बढी बस्न पाइँदैन। त्योभन्दा बढी घरमा बस्ने भने गृहस्थ आश्रम भइहाल्यो, फेरि बस्न पाइँदैन। 7 दिनसम्म कथा सुनाएर कसरी बस्न सक्नुहुन्छ शुकदेव? घरमै सुनाउनु भयो कि कहाँ सुनाउनु भयो थाहा छैन, बस्न नपाइने कुरो कसरी गर्नुभयो? अर्को कुरो ससम्राट कश्यप हेतो पाण्डुनम मानवर्धन, पाण्डवहरूका छोरा भए नाति भएको ती परीक्षित राजा त्यस्ता जोगीसित कथा सुनेर एक हप्तासम्म बस्न चाहिँ कसरी सक्यो? यहाँ एक दिन एक घन्टा बस्नु पऱ्यो भने त गाह्रो छ, पलेटी मारेर बस्नुपर्ने। ती राजा जस्ता मान्छे, राजा कहिले अर्काले सबै अर्काले सेवा गरिदिनु पर्ने, त्यस्ता अरूबाट सेवा लिएर गर्ने कर्म, सबै काम अर्काले, खानेकुरो पनि अर्काले ठिक पारिदिन्छ, लगाउने कुरो पनि अर्काले ठिक पारिदिन्छ। त्यस्ता मान्छे एक हप्तासम्म कसरी बस्न सके? सम्राट कश्यप हेतो पाण्डुनम मानवर्धन प्रायो भविष्य गङ्गा फेरि गङ्गाको तीरमा गएर त्यो चिसामा त्यो बालोमा कसरी बस्न सके? यो कुरो पनि कसरी मिलेन। लौ यो धर्म कसरी कुरा कसरी हो भनेर सुन्नु। सुतजीले बताउनुहुन्छ, द्वापरे समनो प्राप्ते तृतीय युगपरे तात पराशर योगी वासरम कलाए। तपाईँहरूले सोधिहाल्नु, ल अब सुन्नुहोस् है त भनेर भन्नुभयो। पहिलो कुरो पराशर योगीबाट भगवान व्यास गुरुको जन्म भयो। यसरी व्यास गुरुको जन्म भइसकेपछि त्यही बेलामा कर्महरू, विशेष गरी वेदहरू पहिले भगवानबाट वेदहरू श्रुतिको रूपमा आए, भगवानबाट मुखहरूबाट आउँदै आउँदै आए। पछि अब सम्झिन सकेनन्, हाम्रा क्षमताहरूमा कमी आयो, त्यसकारण मात्रै यसलाई लेखिएको हो, न त लेखिने चलन थिएन, लेखिँदैन थियो, सुन्दै सुन्दै चेलाहरूलाई सुनाउँदै सुन्दै आउनुहुन्थ्यो। यसरी व्यास गुरुले वेदको विभाजन गरिदिनु भयो, चारवटा वेद बताइदिनु भयो। केही पनि अझै सुने बुझेनन् भन्नुभयो। इतिहास पुराण छ पञ्चम वेद उच्यते, महाभारत बनाउनु भयो। महाभारतलाई इतिहास पुराण र पाँचौँ वेदको रूपमा लिन्छ। यो पाँचौँ वेद किन आयो भने स्त्रीशूद्र द्विजबन्धुनाम त्रैनः श्रुतिगोचरा, स्त्रीले वेद पढ्न पाइँदैन भन्ने शास्त्रको नियम भयो, शूद्र जातिले पढ्न पाइँदैन भन्ने भयो। यी सबैका कर्मको लागि भारत भनेर बताउनु भयो। यति गरिसकेपछि पनि नाति प्रसिद्ध सरस्वती अघि अलिकति मात्रै हामीले भन्नु, व्यास गुरु पनि मनमा चिन्ह भइराखेको, मनमा सन्तोष भएको छैन यत्रो गरिसकेपछि। यसरी बस्नुभएको थियो। यसरी बसिरहनु भएको बेलामा एक दिन नारदजी आउनुभयो। नारदजी आइसकेपछि नारदजीले यसो देख्नुभएको, नारदजीले भन्नुभयो, प्रभु तपाईँको ओठ तालु सुकेको छ, चिन्तित हुनुहुन्छ, के भयो तपाईँलाई, किन भन्नुभयो भनेर सोध्नुभयो। यति सोधिसकेपछि मेरो मन शान्त भएन, किन शान्त भएन होला भनेर सोध्नुभयो। नारद गुरुले भन्नुहुन्छ, न यत फलेर यसो जगत पवित्रम प्रगृहीत करेचित। जुन शास्त्र, जुन कर्मले, जुन धर्मले, जुन शास्त्रले भगवानका कर्महरू बताउँदैन, भगवानको ध्यानमा सिकाउँदैन, न तद्वायसम तीर्थम, त्यसलाई कागको तीर्थको रूपमा, काग रूपमा भएको रूपमा लिन्छ, यसलाई राम्रो मानिँदैन, हंसको रूपमा लिँदैन। त्यसकारण तपाईँका कर्महरूले सबैलाई भगवानमा ध्यान प्राप्त गर्न सकेको छैन। निष्कर्म मोक्षस्थ भाववर्जितम न शोभते ज्ञानमलं निरञ्जनम, यसले निष्काम कर्मको व्याख्या गरिसकेको छैन। त्यसकारण तपाईँको मन शान्त भएको छैन है भनेर बताउनुभयो। यति बताइसक्नु भएपछि नारद गुरुले आफ्ना कर्म भन्नुभयो, हेर्नुहोस् म पनि कुनै समयमा दासीको रूपमा, मेरो पूर्वजन्म दासीको सन्तानको रूपमा, मेरो आमा ऋषिहरूको आश्रममा गएर त्यहाँ लिप्ने पोत्ने दाउरा ल्याइदिने काम गर्नुहुन्थ्यो। म पनि आमासँगै थिएँ। आमाका यी सम्पूर्ण कर्महरू सँगसँगै आमासँगै मैले पनि काम गरेँ। मैले पनि ऋषिका सेवाहरू गरिरहेको थिएँ। ऋषिका यज्ञहरू सकिए, ऋषिहरू आफ्नो ठाउँमा जानुभयो। त्यही बिचमा मेरो आमाको पनि सर्पले टोकेर मृत्यु भयो। म ऋषिहरूसित जान खोजेको थिएँ, ऋषिहरूले तिम्रा कर्म पुगेका छैनन् भनेर जान दिनु भएन। र त्यति नगरिसकेपछि अब मैले के गर्नुपर्छ भनेर सोधेँ।
मैले सुनिसकेपछि नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय सह भनेर मलाई भगवानमा भक्ति लगाउने कर्महरू बताउनु भयो भनेर नारदजीले आफ्ना कर्महरू बताउँदै हुनुहुन्छ भन्ने सम्बन्धका यस अध्यायमा। हरि ओम तत्सत्।
एवं निशम्य भगवान् देवर्षे धर्म कर्म च गुह्यप्रवृत्तं ब्रह्मन् व्यास सत्यवती सुतः। व्यासोवाच देक्षुभिर्विप्रमसिते विज्ञानादेशुभितव वर्तमान वयस्यात् तत्र किं भगवान् प्रत्यापाति काले प्राप्ते काले वरं प्राकल्प विषयमेकं स्मृतं सुरसतमनये सर्वदा सर्वविलास एकात्मदामेदननीय
ईसा
ईसा से वसे लोको यो साधारमय तदपेक्षया
तदात्माविशुद्धवचनं संवेशतानुक्रमणं
तस्मिन् निर्वणदेवनेति आत्मनात्मात्मनात्मानमात्मा भावना तथा एवमेतदमिदानीं मामकरकर्म कामायते न काम सर्वे साधु साधु सर्वं जाते जाते मयि जाता मात्रमयि
शशविधं भागवतं कृत्वा न प्रवतात्मकं सुखमत्यमयमाशल्यमुनि सुतोवाच आत्मा नाम निर्गन्थः कुर्वन्ति हरितकमे भगवान् इति प्रियाम्बल विचित्र जल्पैस्तथा समापतन्तं सुविलक्षूरं कुमारौसे पराद्रवल प्राण परेश्वरं यावत् गौरवयादिथाङ्गयदास्त्रमानवाजनम् अस्मन्
सएव देवलोकस्य मायमोहिते
बहुमार्गे।
प्रथमस्कन्धे सप्तयोत्सवः
कृष्णाय वासुदेवाय देवकीनन्दनाय नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमः नमो नमः नमो। नमस्ते पुरुषं कृष्णाय वासुदेवाय देवकीनन्दनाय नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमः पङ्कजनाभाय नमो नमः। नमो भगवते नमो। जन्म। नमस्ते पुरुषं कृष्णाय वासुदेवाय देवकीनन्दनाय नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमः पङ्कजनाभाय नमो नमः। नमो भगवते नमो।
एवं नामरूपाभ्यां यदो वे शापाण्डवा भवतो सर्वे यत्र पाण्डु श्री कृष्ण कृष्ण सकल श्री शिवावनि अष्टमोत्सवः। हरे नमः। इति हरे नमः। सर्वं कालगतमानि भवतां सर्वकामकामाय फलं देवसदया सर्वकामं नादेव्यादय क्लेशादय भूतभूते तपः स्वर्निगममुपहाय मदपदे सीतामिशिखातो विश्रणं सतपदा परमदाय ममे प्रथमो विशुद्धारभवदात भवति भगवत विजयरथकोटपादोदकृताय ललितगते विलास हरे नमः।
हरे नमः।
सर्वकामकामाय फलं देवसदया सर्वकामं तस्मैः नादेव्यादय क्लेशादय भूतभूते तपः।
एव भूयो निजवीर्यतोरितं सुजीवमायं पश्यन्ति वाग्कलितामलात्मनैष सर्वं परिमातुमलति स्वायं शकतवीतसर्गतो यदाय कर्मेण यदर्मेण अतमोदियो निवाति यदाय कर्मेण यदर्मेण अतमोदियो निवाति एवं विधागन्धीनां सागर।
4।
हरि ओम तत्सत्।